वरिपरि के के भएको छ सुनेर जानु होला। बेलुका गएर वडा अध्यक्षलाई यसरी च्याप्प समाएर सोध्नु होला, बाबु तैँले यो के गरे भनेर भन्नु होला।
उहाँ कति पारदर्शी हुनुहुन्छ, बेला आयो भने उहाँले पनि त्यसको सामना गर्नु पर्ला। उहाँ हिँडेको कुरा, उहाँले गरेका कार्यक्रममा भएका खर्चका कुराहरू सामाजिक अभियन्ताका कारणले सार्वजनिक गर्नुपर्ने कि नभए कहाँबाट सञ्चालित हुनुहुन्छ उहाँ?
त्यो मोज मस्ती खर्च देवदह नगरपालिकाले 20 करोड 83 लाख 72 हजार गरेको छ।
यो पत्रकार सम्मेलनमा बेरुजुको सन्दर्भमा र चाहिने मोज मस्ती भन्ने एउटा शब्द राखेर 20 करोड 83 लाख 72 हजारको जुन कुरा उठान गर्नुभएको छ,
यो पैसा जनताको हो, यो मेयरको पैसा होइन। यदि यो डाटा गलत छ भने आएर फेस टु फेस बहस गर्नु र सर्वोच्च मुद्दा हाल्नुहोस्।
सत्य र तथ्यलाई लिएर देवदहमै आउनु पनि चुनौती दिन्छु। यहीँ देवदहमा बसेर उहाँले दिएको सत्यतामाथि म सामना गर्छु भन्नुभएको छ। उहाँले चुनौती दिनुभएको छ, म चाहिने सर्वोच्चमा गएर चाहिँ उजुरी गर्न भन्नुभएको छ। हामी जान्छौँ, उहाँले भन्नु पर्दैन।
अब देवदह नगरपालिका कहाँ पर्छ मलाई थाहा छैन, कोही देवदहको हुनुहुन्छ भने हात उठाइदिनु होला, गएर सोध्नुहोस् बेलुका देवदहको मान्छे हुनुहुन्छ भने।
नगरवासीलाई र हामीसँग सरकार राख्ने देश विदेशमा रहनुभएका सबैलाई जानकारी गराउन उचित ठानेर आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ।
देवदहमा 2 करोड 11 लाख 55 हजारको तपाईँको के भएछ, बेरोजो छ।
अब उहाँ कहाँबाट सञ्चालित हुनुहुन्छ त्यो मलाई थाहा भएन, तर चाहिने परिवर्तनका नाममा उच्छृङ्खल कार्य गर्न पाइँदैन। सत्य तथ्य पुष्टि नभइकन कसैलाई आरोप लगाउन पाइँदैन।
अब यो भयो केन्द्रको कुरा। आज म बुटोल छु, बुटोलमा तपाईँको डाटा दिँदैछु।
विगत एक दुई दिन अगाडिबाट बुटोलमा आयोजित एउटा कार्यक्रममा आफूलाई नेपालका लागि नेपाली भन्ने नारा लिएर एउटा अभियन्ताको रूपमा स्वघोषित गर्ने ज्ञानेन्द्र शाहीले देवदह नगरपालिकाका सन्दर्भमा दिएका अभिव्यक्तिहरू तथ्यहीन छन्, झुठा छन् भन्ने सन्दर्भमा हामीले नगरवासीलाई र हामीसँग सरकार राख्ने देश विदेशमा रहनुभएका सबैलाई जानकारी गराउन उचित ठानेर आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ।
त्यो मोज मस्ती खर्च देवदह नगरपालिकाले 20 करोड 83 लाख 72 हजार गरेको छ।
यो पत्रकार सम्मेलनमा बेरुजुको सन्दर्भमा र चाहिने मोज मस्ती भन्ने एउटा शब्द राखेर 20 करोड 83 लाख 72 हजारको जुन कुरा उठान गर्नुभएको छ, यसको सत्य तथ्य मैले यो पत्रकार सम्मेलनमा मार्फत जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, विगत केही दिनदेखि देवदह नगरपालिकाको खर्च सम्बन्धमा सार्वजनिक स्थलमा तथा सामाजिक सञ्जालमा आएका अभिव्यक्तिका सन्दर्भमा यस नगरपालिकाको गम्भीर ध्यान आकर्षण भएको छ। कृषि, पर्यटन र पूर्वाधार समृद्ध देवदहको आधार भन्ने मूल नाराका साथ जनताको सेवा र विकासमा नगरपालिका समर्पित रहेको छ। यस नगरपालिकाको आर्थिक वर्ष 2074-75 को बजेट खर्च सम्बन्धमा महालेखा परीक्षकको वार्षिक लेखा परीक्षण प्रतिवेदन 2075 को सन्दर्भ लिँदै स्वघोषित सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले बुटोलमा व्यक्त गरेको टिप्पणी सम्पूर्ण र तथ्यहीन रहेको तथा यस नगरपालिकाका निर्वाचित पदाधिकारीहरू र कर्मचारीहरूको सामाजिक छवि धुल्याउने गरी आएको छ। निजले गरेको टिप्पणी आधारहीन रहेको सम्बन्धमा देखाएका विषयहरू यहाँका बीचमा राख्न चाहन्छु।
यो पैसा जनताको हो, यो मेयरको पैसा होइन। यदि यो डाटा गलत छ भने आएर फेस टु फेस बहस गर्नु र सर्वोच्च मुद्दा हाल्नुहोस्।
महालेखा परीक्षकको प्रतिवेदनको पृष्ठ नम्बर 23 मा उल्लेखित अन्य खर्चको 20 करोड 83 लाख 72 हजार शीर्षकलाई अतिरञ्जित र मनोगत ढङ्गले परिभाषित गरी मोज मस्ती खर्चका रूपमा व्याख्या गरेको पाइयो। महालेखा परीक्षकको प्रतिवेदनको पृष्ठ सङ्ख्या 23 मा उल्लेखित अन्य खर्चको विस्तृत विवरण प्रतिवेदनको पृष्ठ सङ्ख्या 1 मा उल्लेखित छ। उक्त रकम तपसिल बमोजिम रहेको छ। सामाजिक सुरक्षा कार्यक्रम 6 करोड 52 लाख 8,325 रुपियाँ, जो हामीले वृद्ध भत्ताका रूपमा अपाङ्गहरूलाई अथवा लक्षित वर्गलाई चाहिने सशर्त अनुदानहरू हामीले वितरण गर्ने रकम छ। त्यसै गरी एलजिसिडिपी कार्यक्रम चालु र पुँजीगत यो पनि सशर्त अनुदानमा आएको 31,73,000 रुपियाँ त्यही शीर्षकमा रहेको बेहोरा जानकारी गराउँछु। पशु सेवा कार्यक्रमको 42,00,423 रुपियाँ पनि त्यही शीर्षकबाट खर्च भएको छ। कृषि विकास कार्यक्रम 23,93,945 रुपियाँ पनि सोही शीर्षकबाट खर्च भएको र स्वास्थ्य कार्यक्रम 2,14,52,936 रुपियाँ र शिक्षा विकास कार्यक्रम जुन 10,70,55,474 शिक्षकको तलब, भत्ता, विद्यालय व्यवस्थापन खर्च, निशुल्क पाठ्यपुस्तक र बालबालिकाको छात्रवृत्ति एवं विद्यालय सञ्चालन अनुदान आदि त्यो शीर्षकमा रहेका छन्। महिला विकास कार्यक्रम अन्तर्गत 8,71,400 र सडक बोर्ड कार्यक्रम अन्तर्गत 40,16,865 गरी जम्मा 20,83,72,368 रुपियाँ हामीले त्यो शीर्षकबाट खर्च गरेका छौँ र त्यही शीर्षकको हवाला दिँदै 20,83,72,000 रुपियाँ देवदह नगरपालिकाका जननिर्वाचित प्रतिनिधिहरूले मोज मस्तीमा उडाएको भन्ने तथ्यहीन समाचार प्रकाशन गरेको प्रति उहाँले त्यो दिएको अभिव्यक्तिप्रति हामीले चाहिने निन्दा व्यक्त गर्दछौँ, भर्सना गर्दछौँ त्यो चाहिने कार्यको। म त्यो कुरा यहाँ जानकारी गराउन चाहन्छु।
त्यो मोज मस्ती खर्च देवदह नगरपालिकाले 20,83,72,000 गरेको छ।
माथि उल्लेखित गरिएका सबै कार्यक्रमहरू नेपाल सरकारको सशर्त अनुदान अन्तर्गत सञ्चालित विषयगत शाखा कार्यक्रममा भएको खर्चको विवरण हो। आदरणीय साथीहरू, सामाजिक सञ्जाल र सार्वजनिक सभामा गरिएका उपरोक्त टिप्पणीहरू नगरपालिकाको यथार्थ वस्तुस्थिति नबुझी सतही र भरमपूर्ण छन्। नगरपालिकाको बजेट तथा खर्च प्रक्रिया प्रचलित कानुनको परिधिभित्र रही बस्ती स्तरबाट माग सङ्कलन गरी वडा स्तरीय योजना छनौट प्रक्रिया हुँदै कार्यपालिका र नगरसभाबाट स्वीकृत भई प्रचलित ऐन नियम र कार्यविधिको प्रक्रिया अनुसार खर्च गर्ने परिपाटी रहेको छ। नगरपालिकाको आम्दानी खर्च योजना सबै समावेश भएको नीति, बजेट तथा कार्यक्रम सम्बन्धी पुस्तकमा समेत प्रकाशित भएको सबैमा विदितै छ। यसका अलावा आम्दानी खर्चका विवरणहरू बेला बेलामा विभिन्न माध्यमबाट सार्वजनिक गरिँदै आएको छ। निज ज्ञानेन्द्र शाहीले भनेको जस्तो गरी मोज मस्ती जस्ता विषयमा खर्च गर्ने सम्भावना नै छैन
अब देवदह नगरपालिका कहाँ पर्छ मलाई थाहा छैन, कोही देवदहको हुनुहुन्छ भने हात उठाइदिनु होला, गएर सोध्नुहोस् बेलुका देवदहको मान्छे हुनुहुन्छ भने।
र भएको पनि होइन भन्ने विषय आम नगरवासी, जनसमुदाय, सञ्चारकर्मी मित्रहरू लगायत सबै सरकारवालालाई विनम्रतापूर्वक जानकारी गराउँदछु। ज्ञानेन्द्र शाहीले आम्ने सामने भई बहस र पुष्टि गर्ने अभिव्यक्ति दिएकोमा उक्त रकम मोजमस्तीमा खर्च भएको पुष्टि गर्नका लागि हामी चुनौती दिन चाहन्छौँ। साथै समाजमा जननिर्वाचित प्रतिनिधि विरुद्ध भ्रम फैलाई निजी, सामाजिक र राजनीतिक जीवनमा आँच पुर्याउने तथा अविश्वासको वातावरण सिर्जना गर्ने गराउने कार्य विरुद्ध नगरपालिकाले कानुनी उपचार समेत खोज्नेछ। देवदह नगरपालिकाको बेरुजुका सम्बन्धमा संक्षिप्त जानकारी यस प्रकार रहेको छ। यस वर्ष कायम रहेको बेरुजु जम्मा 2,11,55,000 रहेको छ। सोमध्ये एकमा असुली गर्नुपर्ने बेरुजुतर्फ 69,02,000 छ। यसमा उपभोक्ता समिति मार्फत काम सम्पन्न हुँदा नीति बमोजिम लागत सहभागिता नभई नगरपालिकाबाट लगानी भएको, भ्याट बिल संलग्न हुनुपर्नेमा नभएको, लागत अनुमान तयार गर्दा दर रेटभन्दा बढी भुक्तानी भएको लगायतका विषय रहेका छन्। यसमा मैले अलिकति बढी स्पष्ट के पार्नुपर्ने हुन्छ भने हामीले 20% लागत सहभागितालाई योभन्दा अगाडि हामी निर्वाचित भएर आउनुभन्दा अगाडि एउटा कस्तो नजिर स्थापित रहेछ भने 10 लाख रुपियाँ नगरपालिकाले बजेट विनियोजन गर्यो भने त्यसमा 2 लाख रुपियाँ उपभोक्ताबाट आउने खालको नजिर स्थापित रहेछ। हामी निर्वाचित भएर आयौँ र त्यही नजिरलाई स्थापित गरेर त्यो वर्ष हामीले काम गऱ्यौँ। तर अहिले मरेपले के भन्यो भने त्यसलाई 20% लागत सहभागिता भन्दैन। 8 लाख रुपियाँ दिएको ठाउँमा 2 लाख रुपियाँ नगरपालिकाले, के अरे 8 लाख रुपियाँ नगरपालिकाले दिएको ठाउँमा 2 लाख रुपियाँ उपभोक्ताले चाहिँ लगानी गर्यो भने, उपभोक्ताले सहभागिता जनायो भने मात्रै 20% त्यसलाई ठहर हुन्छ। 10 लाख रुपियाँ नगरपालिकाले लगाएको ठाउँमा 2,50,000 रुपियाँ उपभोक्ताले चाहिँ लगाउनु पर्ने हुन्छ। त्यहाँ 2 लाख रुपियाँ लगाएका कारणले 10 लाख रुपियाँमा 50,000 रुपियाँ बेरुजु आयो। एउटा उदाहरणको लागि मैले व्यक्त गरेको कुरा हो। यस्तै किसिमका बेरुजुहरू आएका कारणले यो चाहिँ असुल गर्नुपर्ने बेरुजुमा 69,02,000 रुपियाँ छ र केही इस्टिमेटमा र मूल्याङ्कनमा तलमाथि परेको कारणले यो बेरुजु देखिएको छ। नियमित गर्नुपर्ने बेरुजुतर्फ 67,52,000, यसमा नगरवासीको आवश्यकता अनुसार कार्यपालिकाको निर्णयले रकमानान्तर गरी योजनामा खर्च भएका विषय, प्रदेश कानुनमा अस्पष्टता भएका कारण र भ्याटमा दर्ता नभएका फर्मसँग सेवा लिएका विषयहरू रहेका छन्। र 3मा प्रमाण कागजात पेश नभएका बेरुजु 54,28,000 उल्लेख छ। यसमा कार्य सम्पन्न प्रतिवेदन संलग्न नभएको, बिल भरपाई छुट भएका जस्ता विषयहरू रहेका छन् भने 4मा पेशकी बेरुजुमा 20,73,000 रहेको कुरा जानकारी गराउन चाहन्छु। बहुवर्षीय ठेक्का अन्तर्गत वडा कार्यालयका भवन निर्माणका लागि दिइएका मोबिलाइजेसन पेशकी नपुगेका कागजात मोबिलाइजेसन पेशकी लगायतका विषयहरू यसमा संलग्न छन् भने नपुगेका कागजात प्रमाण र प्रक्रियाहरू पुरा गर्दै कायम रहेका बेरुजु नियमित तथा असुली गर्ने प्रक्रियामा नगरपालिका लागिरहेको जानकारी गराउन चाहन्छौँ। बुटवलमा आयोजित कार्यक्रममा नेपालका लागि नेपालीका अभियन्ता भन्न रुचाउने ज्ञानेन्द्र शाहीले व्यक्त गरेका भ्रमपूर्ण अभिव्यक्तिले नगरवासीमा भ्रम सिर्जना गर्ने प्रयास भएको छ र यसबाट नगर र नगरवासीको आत्मसम्मानमा ठेस पुगेको महसुस गरेका छौँ। नगरवासीले हामीप्रति गरेको विश्वास र भरोसालाई जीवित राख्दै पूर्ण निष्ठा र इमान्दारीपूर्वक कार्य गर्दै आइरहेको र आउने दिनमा समेत कति पनि विचलित नभई जनताको सेवामा कटिबद्ध रहने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। भ्रष्टाचार विरोधी अभियान हाम्रो अभियान हो र सबै नेपालीको अभियान हुन जरुरी छ। तर भ्रष्टाचार विरुद्धको अभियान सञ्चालनका नाममा भ्रामक र कलोकल्पित प्रचारबाजीका पछाडि नलागी सत्य र तथ्य बुझी आफ्नो धारणा बनाउन युवा, सचेत वर्ग तथा आम सरकारवाला वर्गलाई नगरपालिका हार्दिक अपिल गर्दछ। साथै सत्य, तथ्य र यथार्थपरक सूचना सबैमा पुर्याउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्नेमा विश्वस्त छौँ। जनताको बलमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने दायित्व हामी सबैको। सुशासन, पारदर्शिता र भ्रष्टाचारमुक्त समाज निर्माण गर्दै भ्रष्टाचारमा शून्य सहनशीलता कायम गरी चौतर्फी विकासका लागि इमान्दारिताका साथ दृढतापूर्वक लागि परेका छौँ। सो सन्दर्भमा नगरवासी तथा सरकारवाला सबैको साथ र सहयोगको अपेक्षा गरेका छौँ। अन्त्यमा नगरपालिकाले आयोजना गरेको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका राजनीतिक दल, व्यावसायिक सङ्घ संस्था, नागरिक समाज, नगरवासीहरू, सम्पूर्ण सञ्चारकर्मीज्यूहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद, नमस्कार। केही जिज्ञासा छ भने, नबुझेको कुरा छ भने साथीहरूलाई सोध्नु।
ज्ञानेन्द्र शाहीले जुन अभिव्यक्ति दिए त्योभन्दा पहिला यहाँ आएर बुझ्ने केही प्रयास गरेका थिए?
केही पनि हुनुहुन्थेन उहाँ, केही बुझेको पनि छैन, हामीसँग केही सूचना लिएको पनि छैन। उहाँले सूचना लिएको आधार मलेपाकै प्रतिवेदन हो, हामीलाई त्यो थाहा छ। मलेपामा उल्लेख गरेको चाहिँ बेरुजुको रकम पनि मिलेको छ र उहाँले भनेको 20 करोड 83 लाख 72 हजार मोज मस्ती भन्नुभयो। उहाँ त्यो तथ्यमा पुग्न खोज्नु भएन। उहाँले सूचना त लिनुभयो, अन्य भन्ने शीर्षक मलेपाले राखेको कारणले हाम्रो जम्मा बजेट नै, विकासको बजेट नै त्यो वर्षको लगभग 20-22 करोड टोटल मिलाएर होइन। र 20 करोड कुरा होइन, हामीले एक रुपियाँ पनि अनियमितता गरेको जननिर्वाचित प्रतिनिधिका तर्फबाट एक रुपियाँ पनि चाहिँ निस्किन्छ भने हामी फाँसी चढ्न तयार छौँ। हामी जनताको जस्तो सुकै न्यायिक कटघरामा उभिन तयार छौँ। तर ज्ञानेन्द्र शाही जस्तालाई पनि उभ्याउने कि नउभ्याउने अहिले जटिल प्रश्न यहाँ खडा भएको छ। मलाई त्यो लाग्यो हाम्रा नगरवासी चिन्तित हुनुहुन्छ, धेरैजना साथीहरूले रातभरि सुत्नुभएको छैन। उहाँले दिएका अभिव्यक्तिका कारणले जुन किसिमको परिस्थिति निर्माण भएको छ, उहाँले अन्त दिएका अभिव्यक्ति पनि यस्तै कल्पित होलान्, अरूलाई लगाएका आरोपहरू पनि कल्पित होलान्, सत्यमा आधारित छैनन् भन्ने कुरा चाहिँ यसबाट पुष्टि हुन्छ।
मेरो एउटा जिज्ञासा, यो ज्ञानेन्द्र शाहीले भन्ने बित्तिकै नगरपालिका तर्फबाट किन आत्तिनु पर्यो होइन? भन्ने बित्तिकै किन आत्तिएको जस्तो त्यहाँ महसुस चाहिँ देखियो, आत्तिने किन हो? र अर्को कुरा चाहिँ अब ज्ञानेन्द्र शाहीले अब यो होइन भन्ने खालको कुरा चाहिँ तपाईँले पुष्टि गर्नु, उहाँको विरुद्धमा तपाईँले के गर्नुहुन्छ? उहाँको अभिव्यक्तिले नगरपालिका, नगरवासी स्वयं मेयरलाई चाहिँ परेको आक्षेप होला, त्यसमा के अगाडि प्रक्रिया रहन्छ खोल्नु पर्दैन।
अब हामी सबभन्दा पहिलो कुरा त हामी आत्तिएका होइनौँ। हामीले विभिन्न माध्यमद्वारा हाम्रा आय व्ययका कुराहरू सार्वजनिक गरिरहेका छौँ। तर उहाँले सार्वजनिक स्थलमा जुन तरिकाको अभिव्यक्ति दिनुभयो, नगरवासीहरू, यहाँका चाहिँ सचेत युवाहरू र देश विदेशमा रहनुभएका साथीहरूमा धेरै किसिमको जिज्ञासा पैदा भयो। त्यसै कारणले चुप रहन सकिएन र सञ्चार माध्यमबाट यहाँका चाहिँ नागरिक समुदायहरू, यहाँका राजनीतिक दलका माध्यमद्वारा यो तल्लो तहसम्म पुर्याउनुपर्छ र यस्ता कुराहरूलाई पर्दाफास गर्नुपर्छ। जसले आफूलाई नागरिक समाजका अथवा अभियन्ता अथवा चाहिँ परिवर्तनका अभियन्ता अथवा भ्रष्टाचारका चाहिँ विरुद्धमा लागेको भनेर उहाँले भन्दै हुनुहुन्छ, उहाँहरू कति सत्य र तथ्यमा हुनुहुन्छ। उहाँहरूका कारणले ठुलो बलले स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसमा आस्था राख्ने माथि पनि ठेस पुगेको छ। उहाँले दलको कुरा गर्नुहुन्न, हामी दलका पार्टीका तर्फबाट आएका छौँ, त्यो कुरा ठिक छ, तर कुनै पनि दललाई नमान्ने र आफू पनि सत्य र तथ्यमा नहिँड्ने, यस कारणले भ्रम सिर्जना गर्न पाइँदैन भन्ने त्यसका विरुद्धको यो आजको पत्रकार सम्मेलन हो। भ्रम सिर्जना गर्ने, समाजमा अव्यवस्था चाहिँ गर्ने, नहुने कुराहरूलाई चाहिँ अतिरञ्जित गर्ने र यहाँको सचेत र केही चाहिँ व्यक्तिहरूलाई भ्रममा राखेर समाजमा चाहिँ अझै उच्छृङ्खल परिस्थिति निर्माण गर्ने, यो व्यवस्थालाई कमजोर बनाउने, जननिर्वाचित प्रतिनिधिका विरुद्धमा चाहिँ नकारात्मक भावना सिर्जना गर्ने जुन अभियान छ त्यसलाई चाहिँ रोक्नुपर्छ। त्यो पनि एउटा कारण हो। र अर्को कुरा, सार्वजनिक स्थलमा जसरी उहाँले नगरको मेयर अथवा जननिर्वाचित प्रतिनिधिले भ्रष्टाचार गरेको कुरा चाहिँ व्यक्त गर्नुभएको छ, त्यसका निमित्त हामी वैधानिक बाटोमा जानेछौँ। हामीले जुनसम्म उपाय हुन्छ हामीले त्यो बाटो अवलम्बन गर्नेछौँ र उहाँलाई कानुनी कटघरामा उभ्याउनेछौँ। हामीहरूले जानेर कुनै त्रुटि गर्ने छैनौँ, काम गर्दै जाँदा भएका त्रुटिहरूलाई सच्याएर अगाडि बढ्नेछौँ। तर म एउटा आग्रह के गर्न चाहन्छु भने सबै वर्ग समुदायमा यस्ता किसिमका कुराहरू अहिले सामाजिक सञ्जालमा आउँदा बित्तिकै अत्यन्तै छिटो चाहिँ भाइरल हुने, तर।
सत्य र तथ्यको पछाडि नलाग्ने, कौवाले कान लग्यो भनेपछि कान छाम्नको साटो कानको पछाडि दौडिने एउटा परिपाटी विकास भएको छ। मैले अघि नै भनिसकेँ, वास्तवमा यो परिवर्तन नआएको भए हामीहरू आज जसरी ज्ञानेन्द्र शाही चोकमा बसेर यो मुलुकको प्रधानमन्त्रीदेखि निर्वाचित जनप्रतिनिधिसम्मलाई गाली गर्दै हुनुहुन्छ, यो व्यवस्था नभएको उहाँले त्यो चाहिँ हिम्मत गर्नुहुन्थेन। जसले यो व्यवस्थाका लागि लडे, यो व्यवस्था यहाँसम्म आइपुग्दाखेरि केही कमी त्रुटि कमजोरीहरू छन्, केही भ्रष्टाचारका कुराहरू आएका छन्, त्यसको निवारण गर्न हामी सबैको दायित्व हो। यो परिवारबाटै सुरु हुनुपर्छ, कसैले अभियान चलाएर हुन्न। उहाँ कति पारदर्शी हुनुहुन्छ, बेला आयो भने उहाँले पनि त्यसको सामना गर्नु पर्ला। उहाँ हिँडेको कुरा, उहाँले गरेका कार्यक्रममा भएका खर्चका कुराहरू सामाजिक अभियन्ताका कारणले सार्वजनिक गर्नुपर्ने कि नगर्ने, कहाँबाट सञ्चालित हुनुहुन्छ उहाँ, त्यो चुनौतीको सामना उहाँले गर्नुपर्छ। तर आज केही युवा साथीहरू परिवर्तनका नाममा यो भएन भनेर ठुलो निराशा पाल्नुभएको छ। उहाँलाई पनि म यसै कार्यक्रममा अनुरोध गर्न चाहन्छु, निराशा पालेर परिवर्तन संस्थागत हुँदैन। जे समस्या र चुनौतीहरू छन् त्यसको सामना गर्न सकारात्मक सोचका साथ अगाडि बढ्ने अहिले बेला छ। अब धेरै केही युवा सपना देखेका छन् यो परिवर्तनलाई फाल्नका निमित्त, यो चाहिँ व्यवस्थालाई फाल्नका निमित्त, त्यो सपना पुरा हुने छैन। अब उहाँ कहाँबाट सञ्चालित हुनुहुन्छ त्यो मलाई थाहा भएन, तर चाहिँ परिवर्तनका नाममा उच्छृङ्खल कार्य गर्न पाइँदैन। सत्य तथ्य पुष्टि नभइकन कसैलाई आरोप लगाउन पाइँदैन। जाने ठाउँ छ, उहाँसँग तथ्य आधार छन्, उहाँसँग सत्य छ तथ्य छ भने उहाँ वैधानिक बाटोमा जान सक्नुहुन्छ, उहाँले चाहिने उजुरी गर्न सक्नुहुन्छ, उहाँले अख्तियारमा जान सक्नुहुन्छ, अथवा सत्य र तथ्यलाई लिएर देवदहमै आउनु पनि चुनौती दिन्छु म। यहीँ देवदहमा बसेर उहाँले दिएको सत्यतामाथि म सामना गर्छु भन्नुभएको छ, उहाँले चुनौती दिनुभएको छ, म चाहिने सर्वोच्चमा गएर चाहिँ उजुरी गर्न भन्नुभएको छ। हामी जान्छौँ, उहाँले भन्नु पर्दैन,
यो पैसा जनताको हो, यो मेयरको पैसा होइन। यदि यो डाटा गलत छ भने आएर फेस टु फेस बहस गर्नु र सर्वोच्चमा मुद्दा हाल्नुहोस्।
तर उहाँसँग त्यो दृढ त्यो शक्ति छ, त्यो ताकत छ र सत्य र तथ्यमा आधारित रहनुभएको छ भने म देवदहमा आउनु पनि चुनौती दिन्छु उहाँलाई। त्यो कुरा हो र सबैले सकारात्मक सोचमा बढौँ। तपाईँहरूले जुन विश्वास गर्नुभएको छ त्यसमा कमी हुन हामी कसैले पनि।
अर्को कुरा छ, अब देवदह नगरपालिका कहाँ पर्छ मलाई थाहा छैन, कोही देवदहको हुनुहुन्छ भने हात उठाइदिनु होला, गएर सोध्नुहोस् बेलुका देवदहको मान्छे हुनुहुन्छ भने। देवदहमा 2,11,55,000 को तपाईँको के भएछ, बेरोजो छ। अब एउटा अर्को खतरा हुन्छ, एउटा खर्च जम्मा दुई प्रकारको हुन्छ है, म कमर्सको भाषामा बोल्दैछु। एउटा चालु खर्च हुन्छ, एउटा पुँजीगत खर्च हुन्छ। चालु खर्च भने तपाईँका मन्त्रीलाई तेल हालिदिने, मेयर साहबलाई कहीँ जाँदाखेरि खर्च गर्ने, कर्मचारीको तलब भत्ता, होटलमा गएर बिल खाएको, यसलाई चालु खर्च भन्छ। अर्को पुँजीगत खर्च हुन्छ। पुँजीगत खर्च भने बाटो बनाउनु, घाटो बनाउनु, सडक बनाउनु, बिल्डिङ बनाउनु हुन्छ। यो दुईवटा खर्चभन्दा पनि अझ अर्को खर्च हुन्छ, जो यो दुईवटा खर्चभन्दा अर्को खर्च गर्नै पाइँदैन नेपालको नियमअनुसार। त्यो खर्चलाई मोज मस्ती खर्च भन्छ। त्यो मोज मस्ती खर्च देवदह नगरपालिकाले 20,83,72,000 गरेको छ। यो पैसा जनताको हो, यो मेयरको पैसा होइन। यदि यो डाटा गलत छ भने आएर फेस टु फेस बहस गर्नु र सर्वोच्चमा मुद्दा हाल्नुहोस्। यो 20,83,72,000 रुपियाँ नेपाली जनताको पैसा हो, ती देवदहका नागरिकको पैसा हो। त्यो पैसामा 5 करोड मात्रै शिक्षामा लगानी गरिदिया भए देवदहका प्रत्येक घरका विद्यार्थीहरू फ्रीमा पढ्न पाउँथे। नेपालमा पैसा छ, पैसा अरेङ्गाले लुटेका छन् भन्ने कुरा यहाँ प्रमाण छ। बुझ्नुभयो? 20,83,72,000 रुपियाँ त उनीहरूले के गरेर खर्च गरेछन् भने मोज मस्ती खर्च। न त त्यो पुँजीगत खर्च हो, न त चालु खर्च हो, त्यो अरू के खर्च हुन्छ? मोज मस्ती, रिल्याक्सेसन खर्च। यस्तो गर्न पाइँदैन जनताका प्रतिनिधि। यसरी भ्रष्टाचार गर्यो भने यो देश र जनताको पैसा, कृपया 20 करोड रुपियाँ भने सानो होइन।